यहाँ दर्शन गर्नुले उनीहरूले जे आफ्नो शुद्ध मनले गर्यो भने शुद्ध मनले गरोस्, शुद्ध आनन्दसँग उसले विश्वास गरेर गरोस्, यहाँ जे माग्छ त्यो पाउँछ। जसलाई माता चढ्छन्, जो अब बौलाउँछन्, जो अब खान मन नलाग्ने हुन्छन्, बौलाएर धताएर आउँछन् नि होइन, घरबाट निकालिदिन्छन्, अब बोक्सी भनेर निकालिदिन्छन्, उनीहरू बढी आउँछन्।
हजुर।
यहाँ अब ओमकारको धुन आउँछ, ओमकारको धुन सुनिन्छ, मैले प्रत्यक्ष सुनेको हो। यहाँ त पहिला पहिलामा भगवान्हरूले दर्शन दिइरहनुहुन्थ्यो। यहाँ बाघहरू पनि आउँछ, अनि बाघ पनि आएर यसो हेरेर, अनि बाघ आएर यसो हेरेर मलाई यसो म जप गरिरहन्छु, खुल्ला थियो, अनि यसो हेर्छन् र जान्छन्।
ए हजुर।
नागहरू पनि धेरै आउँछन्, ठुला ठुला नागहरू आउँछन्। गुरुले के भन्नुभयो भने, बेटी तँ यहीँ रह, तँ यहीँ रह, डरना मत, कोही नहीं आएगा। गुरुको यो शब्द यति मिठो थियो कि मैले त्यो शब्दले गरेर मैले यो तपस्या गर्नलाई सफल भएँ। अब यस्तै तीर्थ गर्न आउँदाखेरि अनि यहाँ आइपुग्यौँ।
हजुर।
अनि मलाई यहाँ यो ठाउँमा एकदमै मन पर्यो। यो कुराहरू चाहिँ पहिलाको कुराहरू, गृहस्थीको कुराहरू हामी साधु सन्तले गर्दैन, हामी त्यागी हो, हामीले त्यागिसक्यौँ।
ए हजुर।
जीवन कथा, तपाईँ र मेरो आफ्नै कथा।
यहाँलाई यी मिडियाहरूमा हार्दिक स्वागत छ।
नारायण,
आमा, सुरुमा त तपाईँ यहाँ बस्नुभएको, साधना गर्नुभएको कति वर्ष भयो?
म यहाँ बसेको 18 वर्ष भयो।
18 वर्ष भयो। सुरुमा यस्तो अप्ठ्यारो ठाउँ, कसैले नसोचेको ठाउँ, हुन त अब देवघाट धाम भन्नु बित्तिकै यहाँ विभिन्न यस्ता शक्तिहरू छन्, यस्ता छन् भन्ने कुरा त अब संसारभरि थाहा छ, तैपनि तपाईँ कसरी यहाँ आइपुग्नुभयो?
अब यस्तै तीर्थ गर्न आउँदाखेरि अनि यहाँ आइपुग्यौँ।
हजुर।
अनि मलाई यहाँ यो ठाउँमा एकदमै मन पर्यो। अनि मन परेपछि अनि एउटा गुरुआमा हुनुहुन्थ्यो, अनि म उहाँसँग बोलेर अनि उहाँलाई गुरु माने। अब यहाँ बस्नको इच्छाको लागि मेरो मनमा यहाँ बस्न मन लाग्यो। अनि गुरु माने, उहाँले अनि मन्त्र दिनुभयो, उहाँको सेवा गरेर 10 वर्ष उहाँको सेवा गऱ्यौँ। अनि अहिले उहाँ बितेको 9 वर्ष भयो, 109मा बित्नुभयो। अनि यहाँ चाहिँ उहाँ पहिला उहाँ हुनुहुन्थ्यो, उहाँले
ए 109 वर्षको उमेरमा उहाँ बित्नुभयो।
बित्नुभयो।
तपाईँको जो गुरु हुनुहुन्छ उहाँलाई देखेर तपाईँ प्रभावित भएर यो ठाउँमा बस्न सुरु गर्नुभयो।
मेरो बस्नु सुन मेरो अब प्रारब्ध पनि आफ्नो होला।
हजुर
मलाई एकदम यहाँ मन पर्यो। त्यतिखेर त यहाँ केही पनि थिएन, एउटा गुफा मात्रै थियो। अब अहिले त यसो राम्रो भइहाल्यो, लाइट भयो।
हजुर। अब जस्तो तपाईँ यहाँ आउनुभयो, उहाँसँग भेट भयो, भेट हुन भन्दा पहिलेको तपाईँको जिन्दगी कस्तो खालको जिन्दगी बिताइरहनु भएको थियो कि यहाँ आएर सबै कुरा त्यागेर होइन, एउटा सन्यासीको हिसाबमा, एउटा जोगीको हिसाबमा होइन, हरेक कुराबाट अलग भएर यो गङ्गाको तीरमा आनन्द गरी बस्न तपाईँलाई कसरी त्यहाँनिर यहाँ त्यो भयो?
हजुर, यो कुराहरू चाहिँ पहिलाको कुराहरू, गृहस्थीको कुराहरू हामी साधु सन्तले गर्दैन, हामी त्यागी हो, हामीले त्यागिसक्यौँ।
ए हजुर हजुर।
यो जति अहिले यो भक्ति कुरा अब यहाँ कसरी बस्यौँ, कसरी रह्यो, के के अनुभव भयो, यो चाहिँ सोध्नुहोस् कि।
ए ए ए भनेपछि त्यो बित्यो बित्यो, त्यो बित्यो बित्यो।
पहिलाको गृहस्थी विदेशी त्यो
अब जस्तो तपाईँले अघि केही कुराहरू गर्नुभयो, म यहाँ बस्दाखेरि साक्षात् भगवान्हरूको विभिन्न आवाजहरू, उहाँहरूका विभिन्न बाणीहरू मैले सुन्ने गर्छु, सुनेको छु भन्नुभयो।
सुनेको छु। यहाँ अब ओमकारको धुन आउँछ, ओमकारको धुन सुनिन्छ, मैले प्रत्यक्ष सुनेको हो। यहाँ त पहिला पहिलामा भगवान्हरूले दर्शन दिइरहनुहुन्थ्यो, मलाई साक्षात्कार अहिले पनि आएर बाणी गर्नुहुन्छ।
तपाईँलाई कहिल्यै त्यस्तो डरको अनुभूति भएन? साक्षात् भगवान् आउँदा, ओमकारको आवाज सुनिँदा, ओहो यो ठाउँमा सुरु सुरुमा डर लागेन यहाँ बस्दा?
मलाई भगवानै आउनुहुन्छ। डर लागेन मलाई त, एकदम राम्रो लाग्छ, खुसी, ओहो मसँग भगवान् आउनुभयो, बोल्नुभयो, मलाई एकदम खुसी लाग्छ। अनि त्यहाँबाट यहाँ बाघहरू पनि आउँछ, अनि बाघ पनि आएर यसो हेरेर, अनि बाघ आएर यसो हेरेर मलाई यसो म जप गरिरहन्छु, खुल्ला थियो, अनि यसो हेर्छन् र जान्छन्।
ए हजुर।
नागहरू पनि धेरै आउँछन्, ठुला ठुला नागहरू आउँछन्, अनि छेउैबाट जान्छन्, केही गर्दैनन्। मैले त्यस्तो अनुभवहरू नि उहाँ अब उनीहरू नि भगवानै हो भन्ने ठान्थ्यौँ।
हजुर।
अहिलेसम्म उहाँ अब भगवान् सोचेर होला उनीहरूले नै मलाई केही त्यस्तो नराम्रो गरेन। अनि त्यहाँबाट यहाँ चाहिँ अब हाम्रो यहाँ कीर्तन हुन्छ, 12 बजे राति कीर्तन हुन्छ, मैले सुन्छु। यहाँ वशिष्ठ गुरुको बडा धेरै ठुलो शक्ति छन्। वशिष्ठ गुरुले मलाई एकदमै साक्षात्कार यस्तो डाइरेक्ट आएर मलाई भन्नुभएको थियो कि, किनभने यस्तैमा आएर मलाई सिधा कुरा गर्नुभयो। अनि के भन्नुभयो भने मलाई उहाँले गुरुले के भन्नुभयो भने, बेटी तँ यहीँ रह, तँ यहीँ रह, डर्ना मत, कोही नहीं आएगा। गुरुको यो शब्द यति मिठो थियो कि मैले त्यो शब्दले गरेर मैले यो तपस्या गर्नलाई सफल भएँ। उहाँको यो शब्दले मलाई बार बार केही आउँदैन, ढुक्क भएँ।
तपाईँलाई झन् ढुक्क भयो। तपाईँले यो अहिले कुरा गरिरहँदा त्यसरी मैले साक्षात् मलाई आएर भन्नुभयो अथवा मैले देखेको छु भनिरहँदा अहिले यो मिडिया सुनेर बस्ने अहिलेका नयाँ पुस्तालाई त एउटा कथा जस्तो होइन कि जस्तो पनि लाग्न सक्छ नि, होइन?
डाइरेक्ट यत्तिकै आएर कुरा गर्नुभएको कथा जस्तो होइन कि जस्तो। त्यही भएर मैले धेरैलाई भन्दिनँ, धेरै मलाई यो प्रचार गर्न राम्रो लाग्दैन।
तर यथार्थ कुरा त बताउनु जरुरी छ नि।
त्यही भएर धेरैलाई मैले नभनेको कारण यो, कसैले पत्याउन्न यस्तो कुरा, तर मलाई त विश्वास छ नि, मसँग त गरेको भगवान्ले अहिले पनि प्रत्यक्ष के भन्नुभयो भने यहाँ यो शक्ति अहिले सीताको यो शक्तिलाई अब योभन्दा 8-10 वर्ष अगाडि भन्नुभयो कि यहाँ यस्तो अद्भुत शक्ति हो, यसमा परिक्रमा गराउने कर्म चलाउनु भनेर बाँडी आएको थियो।
हजुर
तर मसँग पैसाको अनुकूल नमिलेर त्यही भएर यसपाला चाहिँ यो परिक्रमाको यहाँ मुनि बनाएर अनि परिक्रमा घुमाउने चाहिँ गराउने यात्रीहरू भक्तहरूलाई सफल भएको छ।
हजुर। अब भक्तहरूको चाहना के हुन्छ भने हुन त भगवान्सँग माग्छन्, मलाई यो चाहियो त्यो चाहियो, मलाई यो दिनुभयो भने मैले यस्तो दिउँला हजुरलाई, भक्तहरूले भन्ने चलन हुन्छ, अरू भक्तहरूले हुन्छ।
माग्छन् हो मेरो त्यस्तो हुन्छ।
जस्तो तपाईँलाई यहाँ भेट्न आइरहँदा अथवा यो ठाउँमा बसिरहँदा तपाईँले दिव्य शक्ति छ भन्नुभयो नि, जस्तो भक्तहरूका लागि के मनोआकाङ्क्षाहरू पुरा हुन सक्छन् यहाँ दर्शन गर्नाले?
यहाँ दर्शन गर्नुले उनीहरूले जे आफ्नो शुद्ध मनले गर्यो भने शुद्ध मनले गरोस्, शुद्ध आनन्दसँग उसले विश्वास गरेर गरोस्, यहाँ जे माग्छ त्यो पाउँछ, जे माग्छ त्यो पुरा हुन्छ उनीहरूको। हरको पुरा भएको छ, हरेक भक्तहरूको पुरा भएको छन्, भएको आउँछन्, कति आउँछन् यी जस्तै
पुरा भएका भक्तहरू यहाँ आउनु भएको छ, जस्तै मलाई यस्तो पुरा भयो आमा, म त्यो भएर आएको भनेर आएका भक्तहरूले के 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 थिए त्यो भन्नुहोस् त।
भनेछन्। एकजना मान्छेले अस्ति भर्खरै नै आएर मलाई यहाँ आएर यहाँको मेरो धुनीको विभूति खाएर मलाई दुईटा छोरा भयो। यस्तो त 3-4वटा मान्छेले भनिसक्यो। यहाँ हाम्रो धुनी एकदम शक्तिशाली छ। यो किनभने सीता माताले जगाएको धुनी हो पहिला। हामीले पनि अहिले आमाले 35 वर्ष जगाउनु भयो, त्यसमा पनि मैले पनि अहिले यत्रो वर्ष गरिरहेको छु। धुना छन् त्यहाँ होइन, त्यो एकदम अद्भुत शक्ति त्यहाँ छन्। त्यो विभूति खायो भने जे भने त्यो उसलाई छोरा भयो भनेर हिजो अस्तिको दिन मात्रै नै भने क्या, योभन्दा पहिला 5जनाले भनिसकेको थियो, तर अस्ति भर्खरै पनि भने दुई भाइ छोरा भयो मलाई, जमले छोरा भयो अरे भन्यो।
ए ए त्यो बाहेक
मैले उसलाई गाली पनि गरेँ, यहाँ भगवान्लाई केही चढाउनु पर्दैन, आफू मक्ख परेर छोरा पायो भने बसिरहने। मैले गाली पनि गरेँ उसलाई, केही त चढाउनु पर्छ नि दिएपछि त, त्यस्तो कुराहरू।
ए
अनि यहाँ एकजनाले घन्टी चढाउन आयो, एकजनाले यहाँ बार बार मनोकामनाहरू पूर्ति हुनेहरूले यहाँ पूजा भाग चढाउँछ, विशेष गरेर पूजा भाग चढाउन आउँछन्।
ए त्यो चढाउन कहिले आउनुपर्छ?
के चुनरी त्यो जहिलेसुकै आफ्नो शनि जहिलेसुकै आए पनि हुन्छ, अनि त्यो आउँछन् चढाउनलाई।
ए हजुर।
त्यो हुनाले यहाँ
जस्तो सन्तान प्राप्तिको कुरा एउटा भयो आमा, त्यो बाहेक अरू के के?
त्यो बाहेक अरू अब हर आफ्नो मान्छेको मनमा के के हुन्छ त्यही त्यही हुन्छन् होइन।
हजुर
उसलाई सन्तानको खाँचो थियो, उसले भयो मलाई उसलाई खुसी लागेर मलाई सुनायो होइन, सबैले त बताउँदैन।
उसले बताए। हजुर, सबैले त बताउँदैनन्।
अनि एकजना मान्छेले के सुनायो भने मलाई घाँटीको अपरेसन गर्नलाई 5 दिन थियो, घाँटीको अपरेसन गर्न पर्ने भएले मैले यहाँ हे भगवान् मेरो गर्नु नपरोस्, म पूजा भाग चढाउँछु भनेर काठमाडौँको मान्छेले आएर उसले घाँटीको अपरेसन गरेर डाक्टरले जाँदाखेरि उसले गर्न परेन र यहाँ पूजा भाग चढाउन आएको थियो पोहोरको वर्ष। त्यस्तो त्यस्तो कुराहरू उनीहरूले आउँछ, उनीहरू आफै भाकल गर्छन्, उनीहरूको पूर्ति हुन्छ र आउँछ, म थाहा पाउँछु के, नत्र भने त थाहा पाउन।
हजुर। जस्तो तपाईँले अरूलाई साधना गर्नको लागि चाहिँ यहाँ आउनेहरूका लागि चाहिँ कसरी गराउनुहुन्छ?
यो साधना गर्नु धेरै जस्तो यो आउँछन् कि नि यो माता चढ्नेहरू हुन्छ नि, यिनीहरू बढी जसलाई माता चढ्छन्, जो अब बौलाउँछन्, जो अब खान मन नलाग्ने हुन्छन्, बौलाएर धताएर आउँछन् नि होइन, घरबाट निकालिदिन्छन्, अब बोक्सी भनेर निकालिदिन्छन्, उनीहरू बढी आउँछन्।
ए ए ए हजुर हजुर, जसलाई माता चढ्छ। हजुर। ए
उनीहरू बढी आएपछि अनिखेरि यहाँ साधना गऱ्यो भने उनीहरूलाई राम्रो हुन्छ होइन।
ए ए
अनि उनीहरूले साधना कसरी गर्छन् भने पहिला सुरुमा कसरी गर्छन् भने मैले एउटा मेरो भगवान्को एउटा बाणी छ, त्यो बाणी मैले उसलाई दिन्छु, किनभने त्यो मैले गुरु बन्नलाई दिने होइन, मैले
यत्तिकै दिनुहुन्छ?
उसकोलाई दबाईको लागि दिने हो मैले यो औषधि तँलाई यो म गुरु बन्छु, योसँग केही लिन्छु, म फाइदा उठाउँछु भनेर लिने होइन कि आउँछन्।
ए मतलब जो माताहरू अप्ठ्यारोमा परि आएका छन् उनलाई गुरु बन्नु पनि परेन, तपाईँलाई केही दिनु पनि परेन।
मलाई परेन, म त्योदेखि गुरु भएर मलाई त्योसँग केही लिनु पनि मलाई त्यस्तो छैन। तर किनभने दबाईको निम्तिमा मैले भगवान्को एउटा बाणी दिन्छु उसलाई, यो चिज चाहिँ तैँले भन है, यसले राम्रो हुन्छ भनेर त्यही बाणीले उसलाई त्यसैले मन्त्रले उसलाई राम्रो हुन्छ।
हजुर,
धेरै मान्छे 150-200 जना छन्
धेरै त्यस्ता समाजमा माता तपाईँले भने जस्तै माता उत्रेकाहरूलाई त बक्सी होस् भनेर घरबाट हेला भइराखेका छन् त्यस्ता दिदीबहिनीहरू, आमाहरू होइन।
बोक्सी भन्छन्। दिदीबहिनी हो,
उहाँहरूले यो भिडियो हेर्नुभयो भने पक्कै पनि तपाईँसँग आएर त्यो अमूल्य बाणी जो छ, जो तपाईँले औषधिको रूपमा दिनुहुन्छ, त्यो पाएर आफ्नो जिन्दगीलाई सही मार्गमा हिँडाल्नु।
दिन्छु। सही मार्गमा लान्छन्। कतिले बिहा गरेछन्, कतिले आफ्नो छोरा 2 वर्ष 6 महिनाको छोरा पनि आएर छोडेर आएर पनि उसले साधना गरेर आफ्नो छोरा स्याहार्नु पर्यो। अब घरबाट बोक्सी भनेर निकाले पनि उसले अब फेरि गएर आफ्नो पुनः सबै सम्हाल्यो होइन। कोही ज्यानको बाजी लाएर कोही पङ्खामा झुन्डिसकेको मान्छे पनि आएर यहाँ बाँच्यो होइन। अहिलेसम्म उनीहरू छँदैछ, गरे हो आमाले यस्तो भनेर भन्छन्, मैले गरेको होइन, परमात्माले गरेको होइन।
हजुर हजुर
मैले त के गर्न सक्छ र होइन। गर्ने गराउने भगवान् हुन् होइन, सीता माता हुन्।
हजुर हजुर।
सीता माताले सबै शक्ति उसको शक्तिले गर्ने हो, मैले त के गर्ने हो र, म त के हो र, उहाँकै शक्तिले सबै भइरहन्छन् होइन।
सीता माताको शक्तिले उहाँबाट तपाईँले पाउनु भएको छ।
उहाँकै शक्ति हो। मैले दिने त एउटा मौखिक मैले मेरो म बोल्छु र दिन्छु र पनि उहाँले बाणीमा आएर उहाँले नै दिने हो के, मैले दिने होइन नि। मैले त के छ र मेरो दिने हो र, उहाँकै हो सबै।
यो भिडियोको अन्तिममा तपाईँले अघि केही रोचक कुरा गर्नुभयो, रातिमा एकदमै डर लाग्ने बाघहरू आउने, साक्षात् दर्शन गर्ने, यी रुखहरूमा विभिन्न कुराहरू देखाउने देख्ने गर्छु भन्नुभयो।
राति
18 वर्ष 20 वर्षको यो लामो यात्रामा यहीँ बसिरहँदा साधना गरिरहँदा एकदम नबिर्सिने तरिकाले तपाईँलाई त्यो लागेका कुराहरू यो भिडियोमा बताइदिनुहोस् न। तपाईँले अहिलेसम्म भोगेका कहिल्यै बिर्सिनुहुन्न त्यो कुरा, जो कुरा।
जुन कुरा मैले अघि मैले कहिल्यै पनि नबिर्सिने मैले गुरुको कुरा भने, उहाँको त्यति प्रेरणाले मैले यति साधना गर्न सकेँ होइन।
हजुर,
गुरु वशिष्ठले मलाई त्यसो गर्नु भन्नुभएको थियो, त्यसैले मलाई यति साधनामा यहाँसम्म ल्याउनु भयो। उहाँकै ढुक्क, उहाँले कोही आउँदैन नडरा हिन्दीबाट भन्नुभयो होइन, कोही आउँदैन नडराइकन बसै छोरी बेटी, त्यो गुन्जिरहने। अनि त्यसले मलाई यो सबै डर सबै गुरुले भन्नुभएको छ, कोही आउँदैन केही आउँदैन भनेपछि बाघ आए पनि केही गरेन, साँप आए पनि केही गरेन, त उहाँकै बाणी त हो। उहाँले भन्नुभएको छ कोही पनि आउँदैन केही पनि हुन्न बस भन्नुभयो। त्यही भएर मैले त्यसै बाणीको उहाँको बाणीको हिसाबले बसेँ। अब यस्तो विभिन्न किसिमको भगवान्को दर्शन त बार बार पाइरहन्छु।
बाहिर पाइ नै रहनुहुन्छ।
त्यसो त अहिले भर्खरै मैले ल भगवान् भन्यो भने मैले तुरन्त उहाँले भनिहाल्नुहुन्छ।
हस्, यस्तो दिव्य ठाउँमा तपाईँले बताएका केही महत्त्वपूर्ण कुराहरू यो भिडियो हेरिसके पछाडि धेरैको जीवन बदलिने छ कि यहाँ तपाईँसँग आएर भेटेर यहाँ सीता माताको दर्शन गरिसके पछाडि केही कुराहरू गर्ने अवसर यहाँसँग मिल्यो होइन?
हुन्छ, होस्, पछि हस्,
साक्षात् भगवानको रूपमा यहाँले आफ्ना बाणीहरू दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद माताजी।
हस्, ल नारायण।